माङसेवा साबा प्रमुखज्यूहरू, साथै देशमा आसीन सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित रहनुहुने तमाम माङसेवा सभा गुरुज्यूहरूप्रति म सरकारको तर्फबाट तुम्याङको हैसियतले सबैलाई सेवा ढोक चढाउन चाहन्छु। सेवाहरू आज यहाँ किराँत धर्मावलम्बीहरूको महान खम्बा सिंहको जिम्मेवारीलाई वहन गरेर आज स्वदेश तथा विदेशसम्म किराँत धर्मलाई प्रचार प्रसार, किराँत धर्मावलम्बीहरूलाई बढावा दिँदै संसारभरि पुर्याउन सफल रहनुहुने गुरु गुरुआमा पछिको दोस्रो दर्जानी हामी भक्तजनहरूको श्रद्धेय माङसेवा साबा गुरुज्यूहरूको माझमा बसेर आजको दिन कटाउन पाउँदा मलाई आफूलाई कता कता शान्ति महसुस भएको, गौरवान्वित भएको, सबै राजनीतिक क्षेत्रमा अघि पछि तछाड मछाड हरेक जुक्तिहरू अपनाउनु पर्ने, दिमागलाई चलायमान बनाउनु पर्ने परिप्रेक्ष्यमा दौडिरहने मान्छे आज भद्रताका साथ शान्तिपूर्वक सेतो पोसाकमा सजी सजावट रहनुहुने माङसेवा साबाहरूसँग दिन कटाउन पाउँदा शान्तिको महसुस भएको छ मलाई। यस अर्थमा यहाँहरूको भद्रता, यहाँहरूको शालीनता, यहाँहरूको धैर्यता प्रेरणादायी मैले महसुस गरेको छु, जसको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भनेर सस्तो नारा दिए तापनि राज्य सञ्चालकहरूको, राज्यको नेतृत्व गर्ने देश सञ्चालकहरूको जनताप्रतिको व्यवहार हेर्दाखेरि नेपाली जनताले अपेक्षा गरेको न्याय र समानताको प्राप्ति यो गणतन्त्र नेपालमा पनि भएको रहेनछ भन्ने नग्न प्रदर्शन पछिल्लो समयहरूमा हामी तपाईँ सबैले देखेकै छौँ। यो बडो दुःखद कुरा हो। हामी नेपाली जनताले न्याय र समानताको दृष्टिको हिसाबले कसैले अब अधिकारको लडाइँ लड्नु पर्दैन, सबैले न्यायको महसुस गर्नेछ। न्याय र समानताको दृष्टिले कसैलाई विभेद गरिने छैन। नेपाली हुनुको गर्व महसुस हुनेछ। सबैले नेपाली हुनुको गर्वले शिरलाई स्वाभिमानमा चढाउन योग्य हुनेछौँ भन्ने हामीले हिजोका आन्दोलनहरूले त्यो प्राप्ति गर्यो भन्ठान्यौँ। तर पछिल्लो राजनीतिक परिवेशले त्यसलाई चरितार्थ गर्यो कि अझै पनि हामीप्रति, देशका नागरिकप्रति हेर्ने दृष्टिकोण निसन्देह साँगुरो छ, पूर्वाग्रही छ, हस्तक्षेपकारी छ, शोषणकारी छ र दमनकारी छ। दमन गरेरै शासन चलाउनु पर्छ भन्ने अहङ्कारको भाव नग्न प्रदर्शन भएको छ। केवल हामी पहिचानवादीहरूले पहिचानको आधारमा देशको 7वटा प्रदेश विभाजन नेपालको संविधान 2072 ले गरिसकेपछि प्रदेशहरूको नाम राखौँ भनेर सबै प्रदेशका करिब करिब पहिचानवादीहरूले आशा भरोसा गरेका थिए, अपेक्षा गरेका थिए, त्यो आवाज बुलन्द गरेका थिए। हुँदै हुँदै अन्तिममा आएर नेपालको सुदूर पूर्वमा रहेको हामी एक नम्बर वासी, एक नम्बर प्रदेशमा पनि त्यो ठोकियो। अन्ततगत हाम्रो चाहना सारा नेपाली नागरिकको चाहना विपरीत पुरानै शैली र पुरानै ढर्रामा हामीलाई दमन गरेर, हस्तक्षेप गरेर, हाम्रो चाहनालाई कुल्चेर पुरानै शैलीमा प्रदेशको नामाङ्कन अगाडि बढाइएको छ। तथापि हाम्रो आन्दोलन मरेको छैन। त्यसै गरी अहिले नेपालको पूर्वमा रहेको हाम्रो मुकुमलुङमा आस्थाको धरोहर, हाम्रो संस्कृतिको मुटु युमामाङको थान प्रति पनि राज्यले तहस नहस पार्ने गरी व्यक्तिगत स्वार्थमा लागेर सिङ्गो राष्ट्रले आफ्नो स्वाभिमानलाई गुमाइसकेको छ। यस सन्दर्भमा पनि हाम्रा धेरै सहयोद्धा साथीहरूले रगतको बलिदान दिइसक्नु भएको छ। हाम्रा सहयोद्धा साथीहरूको छातीमा गोली लागेको छ। हाम्रा सहयोद्धा साथीहरूको खुट्टामा गोली लागेको छ। हाम्रा सहयोद्धा साथीहरूको टाउको फोरिएका छन्। तमाम दमन भएको छ। यी यावत कुराहरू हेरिरहँदा हामीलाई दुःख लाग्छ। तथापि हरेक कुराको समय हुन्छ। पृथ्वी गोलो छ, पृथ्वी आफ्नै गतिमा घुमिरहेको छ। समय पुगेपछि सबै कुरा टुङ्गिन्छ। त्यो टुङ्गिने दिन सायद नजिक होला भन्ने मलाई लाग्छ। सबै माङको हातमा छ। आदरणीय गुरुज्यूहरू, माङले चितायो भने अहङ्कारको दम्ब चढ्ने शक्तिशाली राष्ट्रहरूको पनि केही लाग्दैन भन्ने अमेरिकाको क्यालिफोर्नियाको आगलागीले पुष्टि गरिसकेको छ। आदरणीयहरू, विश्वलाई साम्राज्य गर्छु, विश्वलाई शासन गर्छु भन्ने अमेरिकाले मेमाङलाई त उसले अपेक्षा गरेको समयमा निभाउन सकेन नि। मेमाङले चिताएको क्षेत्र जति सबै खायो, खरानी बनायो, ध्वस्त बनायो। विश्व सामु अमेरिकाले लज्जाको महसुस गर्ने गरी त्यस्तै हुनेछ नेपालमा पनि। नेपालमा दम्ब राखेर शासन गर्ने आजका शासकहरू कुनै दिन नङ्गिनेछन्। त्यो दिन समय र परिस्थितिले ल्याउनेछ भन्ने मैले ठानेको छु। आज यो पुण्यभूमिबाट, पुण्य ठाउँबाट मैले त्यो कुरा बोलिरहेको छु। त्यो दिन आउँछ। म त्यस्तो कुराहरू धेरै सामाजिक सञ्जाल विभिन्न ठाउँमा बोलेको छुइनँ, रमिता हेरेर मात्रै बसेको छु। तथापि यो कुराप्रति हामी गम्भीर चिन्तन मनन हामी गर्छौँ, गर्ने गर्छौँ सदैव। यहाँहरू माङसेवा साबा गुरुज्यूहरू, यहाँहरूको माझमा बस्दा अघि पनि मैले भने मलाई गौरव महसुस हुन्छ, किनभने यहाँहरूले बिहानदेखि बेलुकासम्म हाम्रो भाषा, हाम्रो लिपिलाई पढेर वाचन गरेर माङको ढोका खोल्ने, माङको ढोकालाई पवित्र बनाउने कर्ममा यहाँहरू तल्लीन हुनुहुन्छ। यस अर्थमा पनि म यहाँहरूसँग बस्न पाउँदा गर्व महसुस लाग्छ। यो विषयमा अघि हाम्रा तुम माङसेवा सभा गुरुज्यू, हाम्रा आदरणीय गुरुज्यू थलङ गुरुज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। यो मुन्दुमलाई बचाउन, यो लिपिलाई बचाउन महागुरु फाल्गुनन्द, अघिको इतिहास त के भनौँ, महागुरु फाल्गुनन्द, वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन तथा ममतामयी गुरुआमासम्म आइपुग्दासम्म पनि धेरै धरपकडहरू भएका छन्। धेरै राज्यले यस विषयमा दमनहरू गरेका छन्, शोषणहरू गरेका छन्।
मुन्दुमलाई सुरक्षित राख्न गुरुआमाज्यूले अनेकन प्रयत्नहरू, अनेकन प्रयासहरू गर्नुभएको छ। त्यो कुरा हामीले धेरैलाई थाहा छ। गुरुआमाज्यूले आफ्नो नानीहरूको चोक्टा चोक्टी कपडाहरूमा लुकाउँदै, नानीहरूको कपडाले छोप्दै, नानीको कोक्रोमा बोक्दै लुकाउनु भएको, हिँडाउनु भएको, डुलाउनु भएको, जोगाउनु भएको मुन्दुम यहाँहरूको हात हातमा अहिले छ। हामी त्यसलाई हाम्रो संस्कारको, हाम्रो महान के अरे पुस्तकको रूपमा हामीले अहिले ग्रहण गरेका छौँ। त्यो अहोभाग्य हामीले पाएका छौँ। त्यसलाई बचाउन गुरुआमाज्यूले अहोरात्र खट्नु भएको छ। बेला बखत पारिवारिक हाम्रो कुरा हुँदाखेरि गुरुआमाज्यूले भन्नुहुन्छ, यसो पश्चिमपट्टि रतुवा बेसीतर्फ एउटा ओडारमा एउटा नानीको कोक्रोमा राखेको सामाजिक मुन्दुमको ठेलीहरू पछाडि खोज्दा अहिले पनि भेटिएको छैन, खोज्नुपर्छ कुनै दिन भन्दै हुनुहुन्छ। यस्तो इतिहासहरू छ। त्यसैले हामी यी दिनहरूलाई पार गर्दै स्वतन्त्रतापूर्वक वाक स्वतन्त्रता प्राप्त गर्दै पञ्चायती पछि, प्रजातन्त्र बहालीपछि र देशमा गणतन्त्रपछि स्वतन्त्रतापूर्वक धर्म, संस्कृति, भाषाको कुरा गर्न पाउँछौँ होला भनेर हामीले अपेक्षा गऱ्यौँ र केही स्वतन्त्रताहरू पनि प्राप्त भए। त्यही स्वतन्त्रताको प्राप्तिलाई सदुपयोग गर्दै आज संसारसम्म हामीले आफ्नो भाषा लिपिको प्रचार प्रसार गर्ने, धर्मावलम्बीहरूलाई बढाउने मौका अहोभाग्यता प्राप्त गऱ्यौँ। तथापि हामीलाई हेर्ने नजरहरू, हेर्ने नयनहरू अहिले पनि साँगुरा छन्, साँगुरै दृष्टिले हेर्ने गरेको छ। यस कुरामा हामीलाई दुःख लाग्छ। यद्यपि तथापि हामी हाम्रो ठाउँबाट प्रयास र प्रयत्नहरू व्यापक भइराखेको छ। गुरुज्यूले पनि त्यो कुरालाई गुरुज्यूको ठाउँबाट हरमग्दो ढङ्गले अगाडि बढाइराख्नु भएको छ। त्यो अहोभाग्यमा हामी छौँ। हामी केही नागरिकहरूले यस क्षेत्रलाई नेपालको संविधान 2072 ले व्यवस्था गरेको व्यवस्थालाई व्यावहारिक हिसाबले लागू गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारलाई यो हाम्रो नेपालको पूर्वको इलाम जिल्लाको माङसेबुङ गाउँपालिका, चुलाचुली गाउँपालिका, माई नगरपालिका, देउमाई नगरपालिका र फाकफोक्तुम र मिक्लाजोङको केही भागहरूलाई किराँत धार्मिक सांस्कृतिक स्वायत्त क्षेत्रको रूपमा भोगचलन गर्नु पाउनुपर्छ भन्ने हिसाबले सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। त्यो फैसला भएर आएको छ। अब यो क्षेत्रलाई धार्मिक सांस्कृतिक हिसाबले स्वायत्त क्षेत्रको रूपमा हामी उपभोग गरेर हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति र धर्मलाई बढावा दिने हाम्रो प्रयास र प्रयत्न रहनेछ। गुरुज्यूकै अभिभावकत्वमा, गुरुज्यूको निर्देशनमा धार्मिक सांस्कृतिक मुन्दुमविदहरूलाई राखेर त्यसको रेखाङ्कन गरिनेछ, त्यसको व्यवस्थापन गरिनेछ भन्ने अपेक्षा मैले चाहिँ गरेको छु। त्यसो हुँदाखेरि भोलि भविष्यसम्म पनि त्यसले दीर्घकालीन रूप लिन सक्छ भन्ने अपेक्षा गरेको छु। र म जनप्रतिनिधि नरेन्द्र राई, म 2074 सालदेखि निरन्तर रूपमा यस वडाको वडाध्यक्षको रूपमा निर्वाचित भएर काम गर्ने अहोभाग्य नागरिकहरूले सुम्पिएको छ। यस सन्दर्भमा नेपालको गणतन्त्र बहाली पछिको पहिलो निर्वाचित जनप्रतिनिधि हुनको नाताले नेपाललाई गणतन्त्रको महसुस, नेपाली जनतालाई गणतन्त्रको अपनत्व, नेपाली जनताको चाहना र भावनालाई समेट्दै केही नयाँ कामहरू गरेर दिलाउनुपर्छ भन्ने उद्देश्य मैले राखेँ र त्यो उद्देश्यलाई पुरा गर्न नागरिक समाजसँग, बौद्धिक व्यक्तित्वहरूसँग, प्राज्ञिक व्यक्तित्वहरूसँग व्यापक छलफल गरेर नेपालमै पहिलो पटक किराँत लिपिलाई सरकारी कामकाजको लिपिको रूपमा र किराँत लिम्बू जातिले बोल्ने लिम्बू भाषालाई जातीय बहुलताको आधारमा सरकारी कामकाजको भाषाको रूपमा लागू गर्ने प्रयास र प्रयत्न हामीले गर्यौँ। त्यो प्रयास र प्रयत्नको बावजुद अवसरमा छलफलको दौडानमा र भाषा सरकारी कामकाजको भाषा घोषणा गर्ने दौडामा दौडिरहँदा म आफू स्वयंलाई जिल्ला प्रशासनबाट सिधा फोन गरेर अलि कडा शैलीले पुरानो भाषामा किन कसरी के का लागि यी काम गरिँदैछन् भन्ने घुमारो भाषामा अनेकन प्रश्नहरू सोधेर मलाई झन्झट दिएको थियो। मैले नेपाली नागरिकलाई सिरानी लाएर नागरिकहरूको चाहना र भावना र उहाँहरूको इच्छालाई मैले शिरोधार्य गरेर यो कार्य अगाडि बढाएको छु र हामीले जनप्रतिनिधिहरूले मुलुकलाई सङ्घीयताको, गणतन्त्रको अपनत्व नेपाली जनतालाई दिलाउनु पनि छ। त्यसैले यो कार्यक्रम मैले अगाडि बढाएको हो सरकारको हैसियतमा भनेर जवाब दिएको थिएँ र त्यसलाई पुरा गर्न मैले औपचारिक घोषणा कार्यक्रम गरेर अगाडि बढाएँ। त्यसलाई लागू गर्न स्थानीय सरकारको सभाबाट, कार्यपालिकाबाट त्यसका कार्यविधिहरू निर्माण गरेर त्यसलाई कार्यान्वयनमा ल्याएर एकजना खरिदार सोसराको कर्मचारी नियुक्ति गरेर अहिले त्यसलाई निरन्तर रूपमा सञ्चालनमा ल्याएका छौँ। धेरैलाई यो कुराहरू जानकारी छ। धेरै विभिन्न मुलुकहरूबाट, सिक्किम, दार्जिलिङ, भुटानबाट पनि यहाँ प्रतिनिधिहरू आउनु भएकोले यो कुरा मैले जानकारी गरेँ। हामी भाषामा, लिपिमा गर्व मान्ने नागरिक हुनको नाताले यहाँहरूलाई पनि गर्व महसुस होस् भनेर मैले यो जानकारी गराएको छु। अहिले मैले वडा सरकारले प्रयोग गर्ने सबै डकुमेन्ट्रीहरूमा, नागरिकमा होस्, जन्म दर्तामा होस्, मृत्यु दर्तामा होस्, घटना दर्ता सबैमा, वडाले प्रयोग गर्ने लेटर प्याडमा सबैमा देखि लिएर निशान छापसम्ममा पनि किराँत लिपिलाई समावेश गरेर प्रयोग गर्ने गरेको छु। यो कुरामा हामी गर्व मान्नुपर्छ, किनभने यो लिपिलाई माङ्गेन अध्यक्ष यहाँ स्वयं हुनुहुन्छ। यो लिपिलाई प्रयोग गर्दै गर्दा यहाँ माङ्गेना कार्यक्रम हुँदै गर्दा सानो सानो सेतो कागजमा बनाइएका गेटहरूमा लामदाक सेवारो भनेर किराँत लिपिमा लेख्दाखेरि पनि राजद्रोहको कुरा आयो। यो किन लेखिस, यो कहाँको लिपि ल्याइस, कसको आदेशमा लेखिस भन्ने प्रश्नको जवाब दिने माङ्गेन अध्यक्ष यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो अन्धकारबाट आएको, जोगाएर ल्याउनु भएको हाम्रा अग्रजहरूले ल्याएको लिपिलाई आज सरकारी लेटर प्याडमा, सरकारी निशान छापमा हामीले प्रयोग गर्न पाउँदा हामी गौरवान्वित पक्कै हुनैपर्छ भन्ने हामीलाई लाग्दछ। म धेरै समय लिन चाहन्न। यहाँहरूलाई मैले धार्मिक आचार संहिता र धर्मको बारेमा मैले केही भन्नु पर्दैन। यहाँहरूबाट मैले धर्म धारण गर्ने कुरा सिक्नुपर्छ। अवसर प्राप्त गर्दाखेरि धेरै मैले सिक्नु छ। यहाँहरूले सबै समाज रूपान्तरणको काम धार्मिक हिसाबले गर्दै आउनु भएको छ, जसका लागि यहाँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो माङसेवा सभाको 27औं स्थापना दिवस सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि यहाँ चाहिँ माङसेवा सभाको चाहिँ प्रशिक्षण कार्यक्रम पनि चल्ने भन्ने सुन्न पाएँ, खुसी लाग्यो। प्रशिक्षण उपलब्धिमूलक रहोस्, यहाँहरूले पाउनुभएको जिम्मेवारीलाई कुशलतापूर्वक संसारभर फैलाउन माङले प्रेरणा दियोस्, काम गर्ने जोस जाँगोस् र उत्प्रेरणा अझै थपिएर जाओस्। यो पवित्र ठाउँबाट यो के अरे शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवारो।